दर्शकबिन, अन्तत हराएको 18 वर्ष पश्चात बसेको घरमा आएर आमासँग भारत जाने भन्दै इकु पिताङले बिदा माग्दै।
आमालाई बिदा माग्नु ल, सेवारो गरेर उठेर ढोगेर लु। अब बिदाईको कार्यक्रम आमासँग। आमा, म जाँदैछु इन्डिया।
ल ल ल बाबा, ल ल पुग, अनि फेरि पनि फोन गर ल।
आमा, लक्ष्मण इन्डिया जान्छु भन्दैछ, अब के गर्नु आमा, यसलाई इन्डिया पठाइदिनु पर्यो?
पठाउनु पर्छ बाबा हो, एउटा उसको कति धर्म हुन्छ हामीलाई पनि। अब तल माथि हुँदाखेरि आफ्ना मान्छे चाहिन्छ, यहाँ त उसको त कोही नि छैन आफ्ना। यसो मायाको आमा म भए, अब एउटा दाजुभाइ मायाको दाजुभाइ हुन्छौँ। जस्तो पोरी आए मर्दा बाँच्दा त आफ्नै चाहिन्छ, अर्काले त छुनु त हुँदैन। त्यसो हुँदाखेरि पठाउने चाहिँ साह्रै धर्म हो। अब केही उपाय, अब छोराहरू छ मेरो पनि, केही खर्चै गर्नु अलिअलि यसो सबैले सरसहयोगै भन्नुहुन्छ भने।
एक एक रुपियाँ, दुई दुई रुपियाँ, एक एक हजार, दुई दुई हजार निकालेर दिँदा आमा उसको घर हामी पुर्याउन सक्छौँ नि आमा है?
हजुर। हजुर। हजुर, यो भएसम्म लागौँ।
ल आमालाई बिदा माग्नु ल, सेवारो गरेर उठेर ढोगेर लु। अब बिदाईको कार्यक्रम आमासँग। आमा, म जाँदैछु इन्डिया।
ल ल ल बाबा, ल ल पुग, अनि फेरि पनि फोन गर ल।
आमा, अब बोल्नु त यसलाई, योसँग यसो बिदा दिनु त यसलाई दिनु त बिदा इकुलाई।
ल अब अहिले त केही मसँग त पैसा सैसा छैन।
पर्दैन केही दिन।
ल बाबा जाऊ होइन, जाऊ। अब केही उपाय केही गर्नै पर्छ भने त अलि एक दुई पैसा सहयोग त हामी पनि गर्छौँ है यो हिँड्ने बेलामा नानी। अब आज तपाईँहरू पनि भर्खर अब जानेको कुरा आज नै हुँदैछ, केही उपाय गरेर पठाउँ। उसलाई पनि उहाँ पुग्नु कति हाम्रो पनि एउटा धर्म हुन्छ।
अझै कुरा गरौँ है आमा ल, म सोधै सोधै गर्छु।
हजुर
आमा, अब यो मान्छे घर जाँदैछ होइन, अब घर गएपछि यो मान्छेले उसको आफ्नो आफन्त भेट्दा त साह्रै खुसी हुन्थ्यो होला होइन, यो इकुले, लक्ष्मणले, लक्ष्मण थापाले।
हजुर, खुसी हुन्छ होला नि। अब यत्रो वर्ष भयो, करिबन पनि 19 वर्षहरू त हुन्छ नै यो आएको, इन्डियाबाट यो घरमा निक्लेको देखा परेको।
इन्डियाबाट आएको, यो घरमा देखा परेको चाहिँ।
किनभने ऊ यो नाति जन्मेको थिएन, यो बसिराख्ने हो, यो नाति जन्मेको थिएन।
ए ठुलो नाति। ए
यो त्यस्तै कति हुँदैछ, 15-16 हुँदै होला। त्यसो हुँदाखेरि यो 19 वर्ष कति बस्यो त्यो भट्टराईसँग। अब रवि लान्थ्यो अरे कपडा बेच्नु।
ए रवि लाने भट्टराईले। आमा कहाँको भट्टराई रहेछ ऊ चाहिँ?
भट्टराई चाहिँ उहीँ गाउँकै अरे, त्यो भट्टराईले ल्याएको अरे। त्यसको 2-3 बिहा कि कसो छ भन्थे।
दुईटा बुढी छ,
कहाँ कहाँ छ त्यो लक्ष्मण उसको बुढी?
एउटा चाहिँ यतै छ, एउटा चाहिँ उतै छ,
एउटा कहाँ छ यता भनेको कहाँ?
उयो जमकतिरै छ।
दमकमा बस्छ? त्यो घर चिन्छौ जाँदा?
जहाँ मैले कति यहाँ कति मान्छे गएको भागेको त्यो मान्छे प्रब्लम भागेको भागेको
भाग्यो घर त उसको थाहा छ दमकमा?
थाहा छ। त्यो मलाई देख्ने बित्तिकै भएको थियो त्यो। यहाँ मैले पुलिसहरूलाई लिएर गएको, अनि यहाँ बाबालाई, अनि यहाँ पर उतैलाई पनि लिएर गएको मैले।
घर कहाँ छ दमक कहाँ छ त्यो भट्टराईको?
अलिक माथि पर्छ, अलिक माथि पर्छ। त्यसले मलाई भन्नुहुन्छ भने नि के गर भने त्यसले लग होइन, कपडा नाम बोकेर लानु पर्थ्यो यो कपडा होइन, रवि बजार उकालो बाटो थियो।
भनेपछि उसको ए माथि पहाड रवि बजारमा। अनि
अनि लग्यो, अनि उसले चाहिँ अब ट्याप्पै बोरामा कपडा आएर प्याकिङ गर होइन, अनि मलाई त्यसो भन्नु लु यहाँ लुगा
अलि यता हो, यता आमा छेउमा हो।
अलि लुग्ने गरेँ भन्नु मलाई होइन। अनि उति खाना खान गयो, अनि खाना खाएर आउँदा चाहिँ मलाई खोइ खाना भनेको टाढा पैसा मैले छैन भन्नु, त्यसले त्यस्तो भनेको, त्यस्तो त्यस्तो खाना पनि नगएको मलाई।
त्यसले भट्टराईले तिमीलाई खाजा पनि दिएन?
अनि यहाँ साप्रा बाबु देख्नुहुन्छ नि यहाँ पत्रेको बाबु उहाँ जान्थ्यो, उहाँ बाख्रा बेच्न होइन, उति चाहिँ आएको म।
ए
अनि
साप्ला बाजेसँगै आउनुभयो। साप्ला बाजे अहिले हुनुहुन्छ?
उनीहरू मर्नु भयो नि, मर्नु।
मऱ्यो पल्लो घरको
ए हो, पहिल्यै मर्नुभयो आमा, बित्नुभयो। ए कति वर्ष बस्नुभयो तपाईँलाई थाहा छ लक्ष्मण भाइ? त्यो भट्टराईको घरमा कति वर्ष बसेर?
बस्यो नि धेरै दिन त बसेन, एक दिन मात्रै आइहालेँ म त।
कति?
बसेन त्यो यो
जमिदारी खोले यति गएको मात्रै खोलेँ, अनि दिनभरि गोबर छोड्नु पर्थ्यो भन्ने नचकेर नि आएको म।
दमकमा?
उसको घरमा।
ए यहाँ पर्दैन दमकमा।
त्यो
दमक कहाँनिर, बजारदेखि कहाँ उसको घर?
अलिक माथि पनि पर्छ नि, के माथि पर्छ?
निकै माथि पर्छ? हामी जाँदा पुर्याउन सक्छौँ? भट्टराईको घर थाहा छ अहिले जाँदैछौ?
जान्दिनँ।
अहिले जान्दैनौ?
अब
ए, अहिले बिर्सिसक्यौ?
यहाँ आएकै अब 18-19 वर्ष भइगयो।
उता चाहिँ के गर्नुपर्छ इन्डियामा भन त लक्ष्मण, इन्डियामा चाहिँ के गर्थ्यौ तिमी?
इन्डियामा अब त्यतै दाउराहरू खोज्नु पर्थ्यो, अनि अदुवाहरू रोप्नु पर्थ्यो, अनि त्यति अब बाख्राहरू हुन्थ्यो, गाई गोरुलाई घाँसहरू काट्नु हुन्थ्यो।
अनि अरू के गर्थ्यौ?
अरू के के अब खेता जानु पऱ्यो, अदुवा रोप्न जानु पर्थ्यो।
आमा बाउ चाहिँ तिमी हुँदै उता मरे कि मरेका छैनन्?
बाउ मरेको चाहिँ थाहा छैन होइन, आमा मरेको त अनि त्यो दाजुले के गर्यो, म त्यति गोरु थियो होइन, यतिमा घर यतिमा थियो, ऊ त तल म गोरु हेर्दै थिएँ, अनि कसले भने दिदीले बोलायो, अनि लु आमा चक्किनु है भन्दा पो, अनि आमा पानी खुवाउन पनि पाइनँ, केही गर्न पनि पाइनँ, गोरु छोडेर अनि आएको पानी खुवाउन पनि पाइनँ।
आमालाई? आमा मर्दाखेरि?
बाउ मरेको थाहा छैन मलाई।
अनि के भयो त्यस पश्चात आमालाई कता लग्यौ?
अनि लग्यो, अनि त्यो चाहिँ खोलातिर लग्यो, खोलातिर लगेर दाउराहरू लगाएर अनि
अनि कोसँग आएको उता इन्डियाको अम्लाफिरबाट?
त्यही मान्छे ल्याएको मलाई।
भट्टराईले नै ल्याएको?
भट्टराईले
भट्टराईको नाम तिमीलाई थाहा छ?
हजुर?
भट्टराईको नाम थाहा छ?
थाहा त मलाई थियो कि। अनि त्यो दोकानमा उतैमा काम गर्थेँ होइन, अनि बेलुका अनि हतार हतार, अनि त्यहाँ हतार हतार अनि गाडीमा जबरजस्ती हालेर ल्याएको।
ए, गाडीमा हालेर ल्यायो?
गाडीमा हालेर ल्याएको।
के भनेर ल्यायो?
हिँड, मेरोमा केही छैन, गाई गोरु केही छैन, म तँलाई त्यो घर मात्रै लाउँछु, कपडा बोक्न लाउँदिनँ भनेर ल्याएको।
त्यसो भनेर ल्याएको, तर कपडा बोक्न लायो?
त्यही पनि नाम्लामा यतो उकालो बजार, रवि बजार जानुपर्छ माथि।
पाँच तर्को रवि बजार?
माथि उँभो माथि।
अनि कहिले आउनु पर्थ्यो त्यहाँ पुर्याएर?
अब बेलुका मात्रै आइपुग्नु पर्थ्यो, फेरि बोकै ल्याउनु पर्थ्यो गाडीमा होइन, राम्रै बोकै ल्याउनु पर्थ्यो।
कपडा? नबिकेको कपडा?
नबिकेको कपडा। त्यतै दुई केटाकेटीको लुगाहरू के।
ए, त्यस्तो काम पनि गर्यौ। आमा, यो मान्छे पहिला आउँदाखेरि चाहिँ यहाँ टुप्लुक्क घरमा निस्क्यो, निस्केपछि चाहिँ अनि यहाँनिर यो मान्छेले के खायो यहाँ आएर?
खानु?
के खान पायो?
ए, खानु त त्यो
माग्यो खानेकुरा आमाले?
1-2 बजी रातिमा चाहिँ त्यो खैनी देऊ न, खैनी, खैनी भन्दै आयो। अनि पराल सोरीको रातो स्वेटर लगाएको थियो। अनि खैनी दियो हाम्रो घरको बुढोले। अनि त्यही घरमा मात्रै कहाँ बस्ने, के थरी भन्दा म ऊ थापा छेत्री भन्यो। कहाँ बस्ने भन्दा आम्लाफिर भन्यो। अनि त्यही त यहाँ छवि मेरो छोराले चाहिँ, ए ममता तेरो बाउ आयो भनेर। बुहारीकन बाउ थापा। अनि हराएको अरे उहिले, ऊ त आर्मीका त अब मारे होला नि। त्यहाँ पो दिलो कि भनाभन गरे। यता माथि एउटाले भन्यो, तेरो ससुरा आयो भने हाम्रो छोरालाई हो, त्यस्तै दिलो कि दिलो कि गर्यो। खैनी माग्यो, खैनी हाम्रो घरको बुढोले दियो। अनि भोलिपल्ट चाहिँ कता जाने, यहीँ बस्ने उनी। यस्तै यो सानो सानो थियो, खेल्थ्यो, बस्थ्यो, त्यस्तै।
यो घर छोडिगयो फेरि उसले? कुदिगयो?
पछि पछि त उता छोडिहाल्यो नि, कहाँ बस्छ र यो त यताउता, त्यही हो नि उसको आदत चाहिँ।
ए, कुदेको कुदै?
2-3 दिन बस्छ, त्यहाँदेखि कता पुग्छ, कता पुग्छ, कहीँ पनि गएको ठाउँमा बस्दैन। फेरि यताउता आउँछ यहाँ आउनु त।
टुङ्गोले बस्दैन। आमा, अब यो मान्छेलाई अब इन्डिया हामी पठाइदिउँ सबै मिलेर, होइन आमा?
हजुर।
पक्कै यसको दाजु, भाउजू, दिदी, भेनाजुले हेर्छ होला।
हजुर।
यो इकु, यो लक्ष्मण थापाको चाहिँ आफ्नो आफन्तले, होइन आमा?
हजुर। हजुर।
अब यो जाँदैछ इन्डिया, पक्कै पत्ता लगायो भने जान्छ, जानुपर्छ, पठाउनुपर्छ।
हजुर।
अनि यो नजिकै को पो छ भन्दै हुन्थ्यो आमा, यसको यो गाउँमा बस्ने छिमेकी?
त्यहाँ तल्लो घरमा छ हौ। जाउँ न।
तल्लो घरमा छ आमा?
हँ? त्यहाँ तल्लो घरमा।
कति तल आमा?
नजिकै छ। त्यो उतै जन्मिएको। उतै जन्मिएको, यहाँ तल ढुरामारी बसाइ आएछ। बाउ आमा त मरिसके, उतै जन्मिएको। उसको भेनाहरू छ, दिदी त मऱ्यो होला, भेना पनि परपार कोरोना बेला आएर 2-3 दिन बस्यो। यहीँ छ त, ऊ पछि समय समयमा जान्छ नि त उता।
हिँडेर कति तल आमा यहाँ?
टाढो टाढो छैन, त्यहीँ छ।
ए, 2 मिनट, 1 मिनट पुगिन्छ आमा?
हजुर?
2-3 मिनटमा पुगिन्छ?
त्यस्तै पुगिन्छ र।
त्यहाँ पनि जाउँ न आमा, ल?
जाउँ न त।
ल जाउँ, त्यहाँ पनि जाउँ।
ल जाउँ त। सोध।
आमा, कति तल?
ऊ यहाँ, यहाँ।
अम्लाफिरबाट आएको मान्छे आमा?
आम्लाफिर चाहिँ होइन, ऊ मणिपुरका त उतै जन्मेको कि। उसले आम्लाफिर
यहाँ आउने अम्लाफिरको मान्छे चाहिँ के थरी आमा?
त्यो राई। आम्लाफिर।
इकु, ऊ आमासँग आइज।
ऊ आम्लाफिरको त होइन, ऊ त मणिपुरको, आम्लाफिर थाहा छ होला हौ।
ए, यो भाइलाई थाहा छ?
यसलाई त थाहा छैन, उसलाई सोधौँ न। यो त उसको ज्ञान त राम्रो छैन, के थाहा छ यसलाई त। ऊ आम्ला फेरि यही घरको।
ए, यही घर हो आमा?
उताबाट आएको।
ए, दर्शकबिन यति बेला चाहिँ हामी अब यो इकु नामले चिनिएको चाहिँ लक्ष्मण थापा छेत्रीको पहिला बसेको घर कमल खोला, चुलाचुली गाउँपालिका वार्ड नम्बर 1, यो कमल खोलामा आएको थियौँ हामी। अहिले मैले लक्ष्मणलाई मेरो क्यामेराम्यान पनि नभएर मैले यो क्यामेराको स्ट्यान्डहरू पनि बोक्नु लागेको छु यो मान्छेलाई। यसको घर थर खोज्दैछु मैले, खोजिदिएँ भनेपछि। अनि अब यहाँ आमाले पनि मलाई लाँदै हुन्छ। यो अम्लाफिर भन्ने इन्डियाको जग्गाको मान्छे थियो, यसलाई सबै थाहा हुन्छ, सोधौँ नानी भनेपछि हामी जाँदैछौँ। आमा, यो मान्छेको बारेमा यहाँ छिमेकीलाई उतै इन्डियाको जग्गा बस्नलाई सोध्यो भने त पत्ता लाग्छ नि आमा, पक्का नि?
हजुर। यसो। त्यही त थाहा छ कि बा, सोधौँ न। यता यता।
ए आमा, ए छ के त मान्छे?
हजुर। खै छ होला कि छैन कि सोधौँ अन्त अब।
ल जाउँ। ओ साधन कि के लाएर छ?
यो
ल हुन्छ आमा, एउटा भए आमा सक्नुहुन्छ कि नाङ्नु?
म सक्छु।
ल इकु आऊ।
ए
यहाँ हामी आमालाई ल्याउँदैछौँ। दर्शकबिन हामी सँगै रहनु होला। लक्ष्मण थापा छेत्री भन्छन् म इन्डिया जान्छु भनेपछि हामीले ल्याएको छौँ।
ठुलो
अब यसको कथा ल्याउन आएको छौँ हामीले।
ठुले ठुलो ठुले ए
ए।
ल।